साथै यस ऐतिहासिक कन्काई नगरसभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र व्यासमा आसीन सम्पूर्ण केन्द्रबाट पाल्नुभएका अतिथिज्यूहरू र प्रान्तबाट पाल्नुभएका अतिथिज्यू, जिल्ला सभाका सहकर्मी साथीहरू र विभिन्न गाउँसभा नगरसभाबाट प्रतिनिधित्व गर्दै यस कार्यक्रममा उपस्थित हुनुभएका नगर प्रमुखज्यूहरू र सम्पूर्ण वडा सभा, टोल सभाबाट आउनुभएका सम्पूर्ण सहकर्मी साथीहरू र यहाँ सञ्चारकर्मी मित्रहरू र सुरक्षाकर्मी मित्रहरू र सम्पूर्ण आमा बुवा विद्यार्थी भाइ बहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र सङ्गठनको तर्फबाट एकमुष्ट क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। आज यस्तो ऐतिहासिक दिन हो कि हाम्रो यस झापा जिल्लाको कन्काई नगरसभाले पनि हाम्रो यस मङ्गोल सङ्गठनलाई हाँक्ने दह्रो टिम उहाँहरूले गठन गर्नुभएको छ। हिजोको बन्द सत्रबाट यहाँ हाम्रो चेतन तामाङज्यूको नेतृत्वमा 26 जनाको दह्रो टिम यहाँ गठन भएको छ र उहाँहरूको सफल कार्यकालको हार्दिक हार्दिक शुभकामना। साथै उहाँहरूले यस कन्काई नगर सभाको विभिन्न वडाहरू, टोलहरू गठन गर्नुहुनेछ भन्ने मलाई लागिरहेको छ र यो हाम्रो सङ्गठन अब बढ्दै नै जानेछ। हामीले पहिला यो हाम्रो सङ्गठनको कुराहरू राख्दै जाँदाखेरि उहाँहरूले हाम्रो कुराहरू सुन्नै मान्नुहुन्न थियो हाम्रो समुदायमा। अहिले उहाँहरूले उल्टो तपाईँहरू देखाइ पर्नुहुन्न, आउनु नै हुन्न भन्ने गाउँघरमा पनि हाम्रो समुदायहरूले हामीलाई सोधिरहेको छ, कता हराउनु भएको थियो यतिका दिन यतिका वर्ष भनेर भन्नुहुन्छ। त्यसैले हाम्रो यस सङ्गठनले अब हाम्रो मूलवासी मङ्गोलमा नआई उहाँहरूको कुनै विकल्प नै छैन। उहाँहरूले सबै राजनीतिक दलहरू, पार्टीहरू उहाँहरूले चाखिसकेको छ। उहाँहरूले बाउको पालादेखि हामी काङ्ग्रेस नै हो, हामी एमाले नै हो भन्नेहरूले पनि बाउको पालामा पनि भोट दिएर केही विकास गर्छ कि भनेर पठाउनु भयो। अब काका काकीको पालामा पनि, आफ्नो पालामा पनि कतिपटक जिताएर उहाँहरूले नेतृत्व पङ्क्तिमा पठाउनु भयो, तर उहाँहरूको यो देशै होइन। त्यसै भएको कारणले उहाँहरूले हाम्रो लागि केही पनि काम गरेनन्। उहाँहरूले खालि देश लुट्ने, ढुट्ने, ढाँटछल गर्ने कुरा मात्रै उहाँहरूले सिकाउनु भयो। देशलाई लुटेर खोक्रो बनाइसकेको छ। विभिन्न काण्डै काण्ड मचाएर हाम्रो सङ्गठनलाई बिथोल्नुको लागि उहाँहरूले विभिन्न काण्डहरू मचाइराखेको छ। तर अब भने हाम्रो सङ्गठनले बुझिसकेको छ, उहाँहरूको त्यस्ता काण्डहरूमा हाम्रो सङ्गठन अल्मलिने छैन। जो चाहिँ अलिकति त्यो कुखुरालाई चारो छर्के जस्तोमा लोभ लालचीमा भुल्छ, त्यो मात्रै भुल्नेछ। हामीले विभिन्न बहाना गर्दै मङ्गोल मङ्गोल नै भिडाइराखेको छ। उनीहरू कहिले पनि त्यहाँ युद्धमा जानेवाला छैन। जस्तै हाम्रो केबल कारको काण्डमा केबल कार बनाउनु पर्छ भन्ने पनि त्यही बाहुनै हो, बनाउनु दिनु हुँदैन भन्ने पनि त्यही बाहुनै हो। हाम्रो लिम्बू लिम्बूमा जुझाइराखेको छ, मरिराखेका छन् साथीहरू। त्यसरी नै प्रदेश, कोशी प्रदेश खारेज गर भन्नेमा पनि उनीहरू नै उस्काउँछ, खारेज गर्नु हुँदैन भन्ने पक्ष पनि उनीहरू नै, खारेज गर्नु लाउनै पर्छ भन्ने पनि उनीहरू नै। हाम्रो मान्छेले नबुझेर आफू आफू लडिराखेका छन्। त्यहाँ छेत्री बाहुनको त अनुहारै पनि देख्न पाइँदैन, तर हाम्रो अगाडि चाहिँ हामी लिम्बुवान हो भनेर बाहुनहरूले पनि भनिरहेको छ। अब त्यस्तो जाल बुनेर हामी फस्नेवाला छैनौँ। हामी आफ्नो लाइन लिएर उनीहरू विभिन्न काण्ड मचाउँदा पनि हाम्रो सङ्गठनलाई हामीले विस्तार गर्नै पर्छ। अब त हामीले पनि बुझ्नुपर्छ, चेतनशील बन्नुपर्छ। र म अलिकति अस्वास्थ्यको कारणले पनि म धेरै बोल्न चाहन्न र हाम्रो अग्रज व्यक्तिहरू, हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथिहरू हुनुहुन्छ, उहाँहरूले प्रश्न सबै कुरा बताइदिनुहुन्छ भन्दै र हिजोको बन्द सत्रबाट हाम्रो चेतन तामाङको नेतृत्वमा 26 सदस्य यस कन्काई नगरसभामा चयन हुनुभएको छ।
सफल कार्यकालको हार्दिक शुभकामना सहित उहाँहरूलाई आज म यहाँबाट बिदा हुन चाहन्छु। बिदाई हुँदाको जय मगर।